हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थ पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टकं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृति। अब चाहिँ यो 12 गते आइतबारको दिनमा चाहिँ यो घटस्थापनाको सायद विशेष गरी 10 बजेर यो चाहिँ घटस्थापनाको दिनमा 10 बजेर 35 मिनटको सायद भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले हामीलाई दिएको छ। त्यही शुभ टाइममा चाहिँ हामीले घटस्थापना गरेर त्यसपछि देवीको पूजाको लागि आरम्भ गर्नुपर्ने हुन्छ। 7 तारिकको दिनमा चाहिँ लगाउनु पर्ने देशहरू पनि छ हैन। जस्तो चाहिँ हामीभन्दा पछाडि भनेका छौँ नि हैन, हामीले अमेरिका चाहिँ हामीभन्दा पछाडि छ भनेका छौँ। अमेरिकाका विभिन्न सहरहरूमा चाहिँ 7 तारिकै लाउनु पर्यो। त्यस्तै गरी एउटा क्यानाडाको टाइम निकालेको छ 7 तारिकको लागि हैन। अरू बाँकी जति पनि देशहरू छ त्यो देशहरूमा चाहिँ यो पञ्चाङ्ग निर्णायक समितिले दिएको जुन छ त्यो चाहिँ 8 तारिकको दिन परेको छ। समय भने चाहिँ अगाडि पछाडि चाहिँ छ, त्यसको कुराहरू छ। अब लन्डनमा जति पनि बस्नुभएको छ नेपालीहरूले चाहिँ लन्डनमा बस्ने नेपालीहरूले चाहिँ बिहान 8 बजेर 51 मिनटको समयमा चाहिँ टीका ग्रहण गर्न सक्नुहुनेछ। त्यस्तै गरी जापानमा आउने हो भने जापानको टोकियोमा जति पनि नेपालीहरू हुनुहुन्छ, जापानमा चाहिँ बस्ने नेपालीहरूले चाहिँ जापानको टोकियोमा बस्ने नेपालीहरूले 9 बजेर 51 मिनटमा चाहिँ लगाउन सक्नुहुनेछ। मान्यजनहरूबाट आशीर्वाद लिनको लागि चाहिँ त्यो शुभ गरिएको जुन हामीले प्रसाद चढाउँछौँ त्यो भनेको 10 बजेर 35 मिनटमा जब हामी शुभ साइत समाइसके पछाडि दिनभरि नै टीका लगाउँदाखेरि साइत कुरिरहनु पर्दैन। एकचोटि शुभ साइतमा हामीले कुनै काम गर्यौँ भने त्यो सधैँभरि चाहिँ सधैँका लागि भनेको त्यो दिनभरिको लागि चाहिँ त्यो शुभ नै रहन्छ। त्यस कारणले 10 बजेर 35 मिनटको लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो वर्षको दशैंको लागि चाहिँ शुभ साइत भनेर हामीलाई दिएको छ।
रक रिभर साइट रिसोर्ट सम्पर्क।
फोन नम्बर 4785950।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
हजुरलाई लालीगुराँस अनलाइनमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम सुरेश चन्द्र रिजाल, त्यस्तै गरी म विश्व ज्योतिष महासङ्घको प्रदेश नम्बर 3 को महासचिव, त्यस्तै गरी दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समिति नेपालको सचिव हो।
अहिले चाहिँ घटस्थापनादेखि दशैं कसरी अगाडि बढिरहेछ त्यसको?
विशेष गरी घटस्थापना भन्ने बित्तिकै दशैंको शुभारम्भ हुन्छ हैन। यो घटस्थापनाको सायद त्यसपछि चाहिँ अब विभिन्न कुराहरू चाहिँ छ। दशैंमा पर्ने यो 9 दिनसम्म चाहिँ धेरै कुराहरू चाहिँ हामीले मनाउनु पर्ने हुन्छ, धेरै कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसको आरम्भ भनेको विशेष गरी घटस्थापनाबाट त्यसको आरम्भ हुन्छ। घटस्थापना यो 12 गते आइतबार हैन, त्यस्तै गरी असोजको 12 गते आइतबार को दिनबाट सुरु हुन्छ र 21 गते मङ्गलबार हामीले चाहिँ दशैंको टीका लगाउँछौँ। अब घटस्थापना गर्नको लागि घटस्थापनाको साइजको लागि चाहिँ सबभन्दा पहिले के कुराहरू छ भन्दाखेरि जुन पञ्चाङ्ग निर्णायक समितिले एउटा शुभ मुहूर्त दिन्छ, त्यो शुभ मुहूर्तमा रहेर हामीले घटस्थापना यानि कि घरमा चाहिँ पूजा गर्ने, देवीको पूजा गर्ने ठाउँमा चाहिँ हामीले एउटा जमरा राख्नको लागि, देवीको पूजा गर्नको लागि, एउटा साइत निकाल्नको लागि चाहिँ हामीले घटस्थापनाको कुराहरू गर्छौँ। त्यो घटस्थापनाको कुरा भनेको अब यो आइतबारको दिनमा हैन, यही अब चाहिँ यो 12 गते आइतबारको दिनमा चाहिँ यो घटस्थापनाको सायद विशेष गरी 10 बजेर यो चाहिँ घटस्थापनाको दिनमा 10 बजेर 35 मिनटको सायद भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले हामीलाई दिएको छ। त्यही शुभ टाइममा चाहिँ हामीले घटस्थापना गरेर त्यसपछि देवीको पूजाको लागि आरम्भ गर्नुपर्ने हुन्छ।
अहिले चाहिँ पहिलाको भन्दा नेपालमा पहिला चाँडै दशैंको टीका लगाइन्थ्यो भने अहिले चाहिँ विदेशमा चाँडै लगाइने भनिएको छ, यसमा चाहिँ?
यस्तो छ, सबभन्दा पहिले चाहिँ कुराहरू चाहिँ समयको कुरा हो हैन। समयको कुरामा चाहिँ जस्तो यो के हुन्छ भन्दाखेरि देशान्तर र अक्षांशको कुराहरू आउँछ हैन। देशांश र अक्षांशको कुराहरू गर्दै गर्दाखेरि अब यो GMT time भनेको जुन बेलायतमा छ, लन्डनमा हैन, त्यो त्यहाँ चाहिँ एउटा त्यहाँबाट चाहिँ टाइमको क्यालकुलेसनको एउटा बिन्दु चाहिँ एउटा मध्यबिन्दु भन्छ हैन, त्यहाँबाट निकालिएको छ। अब त्योभन्दा पश्चिमतिरका देशहरू र त्योभन्दा पूर्वतिरका देशहरूमा चाहिँ टाइमको फरक छ। त्यस कारणले गर्दा चाहिँ अब हामीले एउटा उदाहरण चाहिँ लिँदाखेरि चाहिँ के हो भन्दाखेरि हामी चाहिँ GMT टाइमभन्दा हामी 5 घन्टा 45 मिनट अगाडि छौँ।
होइन। त्यस्तै गरी अब अमेरिकाको एउटा कुराहरू ल्याउने हो भने कुनै एउटा सहर न्युयोर्क, टेक्सास होइन, अथवा कुनै एउटा सहरको चाहिँ कुराहरू लियो भने चाहिँ करिबन चाहिँ 5 घन्टा चाहिँ उनीहरू हामीभन्दा पछाडि छ है। यो हामीभन्दा भनेको GMT टाइमभन्दा पछाडि। अब GMT टाइमभन्दा पछाडि हामी अगाडि छौँ भने हाम्रो टाइम र उहाँको टाइम जोड्यो भने कति भयो त फरक? 10 घन्टा 45 मिनटको टाइम फरक हुने भयो। हामी चाहिँ 5 घन्टा 45 मिनट अगाडि छौँ होइन। अमेरिकाको एउटा चाहिँ वासिङटन एउटा चाहिँ जुन सहर छ त्यो भनेको 5 घन्टा चाहिँ हामीभन्दा GMT टाइमभन्दा पछाडि छ। अब त्यो 5 घन्टा र हाम्रो चाहिँ 5 घन्टा 45 मिनट जोड्यो भने 10 घन्टा 45 मिनट भयो होइन। त्यसको कारणले गर्दा चाहिँ जब चाहिँ उहाँ चाहिँ उज्यालो हुने बेलामा हाम्रो यहाँ अँध्यारो हुन्छ। त्यस कारणले गर्दा एक दिन अगाडि नै उहाँहरूले चाहिँ दशैं मनाउनुहुन्छ। यो चाहिँ हाम्रो यो अहिले चाहिँ यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति चाहिँ गठन भयो। डाक्टर माधव भट्टराईको अध्यक्षतामा सन्तोष वशिष्ठको जीको चाहिँ यो जुन हस्ताक्षर रहेको जुन एउटा विज्ञप्ति आयो, त्यही विज्ञप्ति आइसके पछाडि त्यति धेरै कुराहरू चाहिँ भयो र चाहिँ सबैजनाले जान्न पाउनुभयो अनि शुभ समयको बारेमा पनि जान्नुभयो। त्यस्तो कुरा छ।
अहिलेको टिकाको साइज चाहिँ कति बजेर कति मिनट रहेको छ?
यस्तो छ, यो चाहिँ टिकाको साइज भन्ने बित्तिकै घटस्थापनाको साइज भइहाल्यो। त्यस पछाडि हामीले 9 दिनसम्म विभिन्न प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थ पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरी तिताष्टकं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता भनेको प्रत्येक दिनमा हैन, प्रत्येक दिनमा चाहिँ 9 दिनसम्म चाहिँ फरक फरक देवीको हामी पूजा गर्छौँ र त्यो देवीको पूजा गरिसके पछाडि हामीले जुन त्यो घटस्थापना जुन हामीले चाहिँ जुन एउटा घडा बसालेको थियो साइडमा हैन, जुन आइतबारको दिनमा हामीले घडा स्थापना गरेको थियो 12 गते, अब त्यो घडाको जललाई हामी चाहिँ 9 दिनसम्म हामीले विभिन्न नामले पूजा गरेका छौँ, त्यहाँ विभिन्न कुराहरू राखिरहेछौँ हैन। अब त्यो जलले अभिषेक गर्ने अनि त्यसपछि चाहिँ टिका लगाउने भनेको 21 गते मङ्गलबार है, 21 गते मङ्गलबार चाहिँ अक्टोबर 8 तारिकको दिनमा बिहान 10:35 को टाइम चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिले शुभ भनेर चाहिँ हामीलाई दिएको छ र सम्पूर्ण देशको लागि दिएको छ। केही विदेशको लागि चाहिँ केही तलमाथि साइतहरू परेको छ भने देशमा बस्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 10:45 को टाइममा चाहिँ त्यो शुभ समयमा यो टिका लाउने, यही बेला मात्रै लाउने भनेर चाहिँ अब टिका लगाइने भन्ने कुरा होइन कि त्यो बेलामा शुभ साइत गरिसके पछाडि भनेको आफ्नो घरमा टिका चढाउने, कुलमा चाहिँ टिका चढाउने, त्यसपछि चाहिँ आफूले गर्ने जुन ध्वजाहरू हुन्छ त्यो ध्वजाहरू कुलमा चढाउने, त्यो गरिसके पछाडि चाहिँ मान्यजनहरूबाट आशीर्वाद लिनको लागि चाहिँ त्यो शुभ गरिएको जुन हामीले प्रसाद चढाउँछौँ त्यो भनेको 10:35 जब हामी शुभ साइत समाइसके पछाडि दिनभरि नै टिका लगाउँदाखेरि साइत कुरिरहनु पर्दैन। एकचोटि शुभ साइतमा हामीले कुनै काम गर्यौँ भने त्यो सधैँभरि चाहिँ सधैँका लागि भनेको त्यो दिनभरिको लागि चाहिँ त्यो शुभ नै रहन्छ। त्यस कारणले 10:35 को लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो वर्षको दशैंको लागि चाहिँ शुभ साइत भनेर हामीलाई दिएको छ।
दशैंको अब जमरा त पहिलो दिनबाट निकाल्न थालिहालिन्छ, अनि जमरा सेलाउने भनिन्छ, त्यो चाहिँ
विसर्जन गर्ने हैन, विसर्जन गर्ने, देवी विसर्जन गर्ने है। जस्तो कि हुन त यो 15 दिनको पक्ष रहन्छ। आश्विन शुक्ल पक्षको प्रतिपदादेखि आश्विन शुक्ल पक्षको पूर्णिमासम्मको जुन 15वटा तिथि हुन्छ त्यो 15वटा तिथिमा चाहिँ हामीले जमरा लगाउँछौँ, टिका लगाउँछौँ हैन। हुन त पूर्णिमासम्म पनि मान्छेले रातै चाहिँ निधार बनाएर बजारमा बाटोमा हामी देख्छौँ हैन। के हो भन्दाखेरि जमरा सेलाउने खासमा चाहिँ देवी चाहिँ विसर्जन गर्ने पनि पञ्चाङ्ग निर्णायक समितिले टाइम दिइसकेको छ। देवी विसर्जन गर्नको लागि चाहिँ अक्टोबर 8 तारिककै दिनमा 21 गते नै हैन, मङ्गलबारकै दिनमा चाहिँ बिहान चाहिँ 8:45 को टाइममा यो चाहिँ 8:43देखि 45 मिनटको बिचको जुन टाइम दिएको छ यो टाइममा चाहिँ देवीलाई विसर्जन गरिसके पछाडि हामीले चाहिँ त्यो सेलाउने हो खासमा विसर्जन भनेको, त्यसलाई चाहिँ विसर्जन गरिसके पछाडि चाहिँ टिका भनेको अब पूर्णिमासम्म पनि लगाउँदाखेरि हुन्छ। यो चलन छ, यो लगाउने कुराहरू भइरहेछ, लगाउने चलन छ।
दशैं मनाउँदा चाहिँ कसरी मनाए हुन्छ जस्तो लाग्छ हजुरलाई?
जस्तो दशैं मनाउँदाखेरि चाहिँ अब अहिलेको नयाँ कुराहरूलाई हेर्ने हो भने दशैंको लागि विभिन्न कुराहरू छन्, बलिको कुराहरू पनि छ हैन। दशैंमा चाहिँ कतिपय मान्छेहरूले चाहिँ बलि दिनुहुन्छ, बलि दिइरहनु चाहिँ पर्दैन। देवीको पूजा गरिसकेपछि यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनिएको छ कि मार्कण्डेय पुराणमा, यो चाहिँ मार्कण्डेय पुराणमा के भनिएको छ भन्दाखेरि यो मार्कण्डेय पुराण अन्तर्गतै हो सप्तशती। सप्तशतीमा के भनिएको छ भने यदि कुनै पनि भक्तजनले कुनै पनि चाहिँ श्रद्धालु चाहिँ व्यक्तिहरूले देवीको पूजा गर्दै गर्दाखेरि पूजा गर्दाखेरि के हुने भयो, पूजा गरिसकेपछि जुन जुन कामनाले पूजा गरिन्छ त्यो कामनाहरू चाहिँ निश्चित रूपमा चाहिँ प्राप्त हुन्छ। तम तम प्राप्नोति निश्चितम भनेर भनिएको छ। त्यस कारणले म त के आग्रह गर्न चाहन्छु भने बलि नै दिएर चाहिँ सबै कुराहरू हुन्छ भन्ने कुरा चाहिँ होइन। बलिको लागि चाहिँ केही अरू पनि त्यसको विकल्पहरू छन्। बलिको चाहिँ हुन त धेरै विरोधहरू पनि भइरहेछ। यो मैले संस्कृतिलाई, धर्म र संस्कृतिलाई चाहिँ मैले त्यो भन्न खोजेको त होइन, तर पनि नेपाल एउटा यस्तो भूमि हो, हिन्दू वैदिक तन्त्रात्मक भूमि हो भनेको तन्त्रको लागि चाहिँ बलि चाहिया हो होइन। बलि दिनु त मासको बलि दिने छ, त्यस्तै गरी चाहिँ कुबिन्नाको बलि दिनुपर्ने छ, त्यो पनि एउटा विधि छ। त्यस्तै गरी हामी नरिवल फोरेर चाहिँ बलि दिन्छौँ। ती विधिहरू अपनाउनुको साटो अहिले चाहिँ पशु बलि चाहिँ विभिन्न चाहिँ यो मठ मन्दिरहरूमा लगेर, देवीको मठ मन्दिरहरूमा लगेर चाहिँ जुन पशु चाहिँ बलिहरू दिइन्छ, त्यो भनेको त्यति चाहिँ शास्त्रको मर्म विपरीत हो। त्यस कारणले त्यो कुराहरू नगरे पनि हुन्छ, नगर्दै पनि दशैं मनाउन सकिन्छ।
अहिले लालीगुराँस.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ दशैं कसरी मनाउँदा हुन्छ भने?
यस्तो छ, दशैं चाहिँ लालीगुराँस हेरेर बस्नुभएका सबैजनाको लागि चाहिँ अब खासमा चाहिँ हामीले विदेशमा बस्ने नेपालीहरूको लागि पनि हुन त यो वर्षभन्दा पहिले चाहिँ त्यस्तो अभ्यास थिएन, किनभने नेपालमा विश्व ज्योतिष महासङ्घको केन्द्रीय कार्यालय पनि नेपालमै छ, त्यस्तै गरी दक्षिण एसियाली ज्योतिष महासङ्घको कार्यालय पनि नेपालमै छ। यी दुईवटा ठुल्ठुला कार्यालयहरू नेपालमा, केन्द्रीय कार्यालय नेपालमा भएको कारणले गर्दा चाहिँ नेपालका ज्योतिषीहरूमा होइन, नेपालका चाहिँ पञ्चाङ्गकारहरूमा चाहिँ के एउटा जिम्मेवारी थपियो भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको पञ्चाङ्ग बनाउनु पर्छ भन्ने पनि उहाँ एउटा चाहिँ जिम्मेवारी थपियो। त्यसै जिम्मेवारी अनुरूप र नेपालले जब चाहिँ ज्योतिषीहरूको जुन एउटा भूमिका खेल्यो, ज्योतिषको संस्थाहरूमा चाहिँ जब ती व्यक्तिहरूलाई आबद्ध बनाइसके पछाडि ती व्यक्तिहरूले विभिन्न देशमा गएर ज्योतिषको नाममा चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ कामहरू गर्दै जाँदाखेरि चाहिँ त्यहाँ बस्ने नेपालीहरूले सोध्नुहुन्छ कि यो वर्षको टिका कति बजे लाउने, यो वर्षको घटस्थापना कति बजे गर्ने भनेर जब सायद सोधिसके पछाडि चाहिँ उहाँहरूले फेरि कहाँ सोध्नु पर्यो त, महासङ्घमा सोध्नु पर्यो। महासङ्घ अन्तर्गत उहाँहरू त्यहाँ पुग्नु भएको छ। अनि महासङ्घले चाहिँ के एउटा चाहिँ आवश्यकता ठान्यो भन्दाखेरि अब त्यस्तो गरेर हुँदैन होइन। जस्तो नेपालमा चाहिँ आज चाहिँ टिका लाउने, अमेरिकामा चाहिँ अर्को दिन चाहिँ नेपालमा जुन चाहिँ टाइममा लगायो त्यही टाइममा लगाउने भन्ने कुरा त होइन। त्यस कारणले महासङ्घले एउटा चाहिँ त्यसको चाहिँ आवश्यकता ठानेर यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति गठन गर्यो डाक्टर माधव भट्टराईको अध्यक्षतामा। त्यो पञ्चाङ्ग निर्णायक समितिले हालसालै हुन त अस्ति भर्खरै चाहिँ यो विज्ञप्ति निस्किया हो होइन। हिजो 10 गते पनि यो 10 गतेको दिनमा फेरि एउटा चाहिँ हामीले फेरि विज्ञप्ति निकालियो, किनभने विरोध भयो के भने खाडी मुलुकमा बस्ने मान्छेहरू चाहिँ हामी के नेपाली होइन र हामीलाई के त्यो दसैँको साइतहरू चाहिँदैन र भन्नुभयो। त्यही चाहिँ लाई फेरि कुरा चाहिँ हामीले आत्मसात गरेर यो चाहिँ फेरि चाहिँ मिटिङ बसेर चाहिँ हामीले विभिन्न देशमा बस्ने नेपालीहरूको लागि चाहिँ छुट्टा छुट्टै टाइमहरूमा चाहिँ यो टिका लगाउनु पर्छ भन्ने कुरा चाहिँ भयो। त्यसै अनुरूप चाहिँ हामीले यो चाहिँ यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले टाइम दिएको छ। जस्तो कि 7 तारिकमा लगाउँ टाइम, 7 तारिकको दिनमा चाहिँ लगाउनु पर्ने देशहरू पनि छ होइन। जस्तो चाहिँ हामीभन्दा पछाडि भनेका छौँ नि होइन, हामीले अमेरिका चाहिँ हामीभन्दा पछाडि छ भनेका छौँ। अमेरिकाका विभिन्न सहरहरूमा चाहिँ 7 तारिकै लाउनु पर्यो। त्यस्तै गरी एउटा क्यानाडाको टाइम निकालेको छ 7 तारिकको लागि होइन। अरू बाँकी जति पनि देशहरू छ त्यो देशहरूमा चाहिँ यो पञ्चाङ्ग निर्णायक समितिले दिएको जुन छ त्यो चाहिँ 8 तारिकको दिन परेको छ। समय भने चाहिँ अगाडि पछाडि चाहिँ छ, त्यसको कुराहरू छ।
समय चाहिँ अगाडि पछाडि, पहिला त नेपालमा नै अगाडि लगाइन्थ्यो, अहिले त विदेशमा अगाडि रहेको छ।
जस्तो चाहिँ जिएमटी टाइमको कुरा मैले अघि नै गरिसकेँ होइन। यो जिएमटी टाइम अन्तर्गत चाहिँ यो खासमा चाहिँ हुने हो होइन। जिएमटी टाइमको कारणले गर्दा चाहिँ समय फरक भयो। अब तिथिको कुराहरू गर्दाखेरि चाहिँ किन लगाइन्छ भन्दाखेरि हुन त दशमी तिथि 20 गतेको दिनमा होइन, दिउँसो 3 बजेर 6 मिनटको टाइमदेखि नै नेपालमा दशमी तिथि सुरु भयो है। अब त्यो सुरु हुँदैमा चाहिँ त्यो दिनमा चाहिँ हामी टिका त लगाइएन। किन लगाइएन भन्दाखेरि तिथिको एउटा पनि विधि हुन्छ। यो ज्योतिषशास्त्रको जुन यो तिथिहरूलाई त्यो मापन गर्ने जुन प्रणाली छ होइन, यो सिद्धान्त ज्योतिषले गर्ने हो। त्यो सिद्धान्त ज्योतिष अन्तर्गत चाहिँ तिथिहरू मापन गर्दाखेरि के हुने हो भन्दाखेरि जुन 20 गते 3 बजेर 6 मिनटमा चाहिँ नेपालमा दशमी तिथि सुरु भयो होइन। जब चाहिँ तिथिको नियमअनुसार के हो भन्दाखेरि जुन बेला घाम लाग्ने बेलामा दिनको सुरुवात त सूर्योदयपछि हुन्छ होइन। सूर्योदय भयो भने दिनको सुरुवात हुन्छ भने सूर्यास्त भयो भने रातको सुरुवात हुन्छ। हामीले चाहिँ हातमा बाँधेको घडीलाई 12 बज्यो भने अर्को दिन लाग्यो भनेर त हाम्रो नियमले त भन्दैन होइन। त्यस कारणले सूर्योदय हुने बेलामा चाहिँ कुनै पनि तिथिहरूले कुनै पनि त्यो दशमी तिथिले त्यो चाहिँ त्यो दिनमा चाहिँ छोएको छैन।
त्यो दिनमा नवमी तिथि छोयो। त्यस कारणले हामीले चाहिँ 20 गते नवमी तिथि मनाइयो हैन। अब ठ्याक्कै हामी पछाडि जाने हो भने, अमेरिकामा जाने हो भने चाहिँ अमेरिकामा चाहिँ के भयो भन्दाखेरि यो 10 बजे, यो चाहिँ बिहानको 4 बजेर 21 मिनटको टाइममा चाहिँ त्यो ठाउँमा चाहिँ दशमी तिथि सुरु भयो बिहानको टाइममा। यो 7 अक्टोबरको कुरा छ है। अनि त्यो चाहिँ 7 बजेर यो 4 बजेर 21 मिनटको टाइममा चाहिँ त्यहाँ त्यो तिथि सुरु भइसके पछाडि अब घाम कतिखेर लाग्यो भन्दाखेरि घाम भनेको चाहिँ 6 बजेर 12 मिनटमा सूर्योदय भयो। के भयो त? सूर्योदयले त्यो तिथि लिएर आयो। हेर्नु है, सूर्योदयले त्यो तिथि लिएर आउँदाखेरि चाहिँ जति पनि अमेरिका, जति पनि पश्चिमतिर चाहिँ बसिनु भएको छ उहाँहरूले चाहिँ त्यो सूर्योदयको बेलामा दशैं आएको कारणले गर्दा चाहिँ उहाँले 7 गते टिका लगाउनु भयो। त्यस कारणले हामीले चाहिँ 8 गते चाहिँ हामीले 8 गते चाहिँ हामीले टिका लगाउनु पर्ने 8 तारिकको दिनमा चाहिँ यो 21 गते किन भयो भन्दाखेरि हामी उठ्ने बेलामा, उठेर सुतेर उठ्ने बेलामा चाहिँ त्यो दिन दशमी तिथि रह्यो। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ टिका यो 8 तारिक 21 गते नै लाउनु परेको हो। त्यो चाहिँ अब समयले चाहिँ पार्ने हो। विभिन्न देशको चाहिँ यो छ यहाँ। जस्तै गरी के छ भन्दाखेरि नेपालको त भइहाल्यो, त्यस्तै गरी इन्डियाको छ, भारतको लागि चाहिँ दिल्लीको टाइम छ 8 अक्टोबरै परिरहेको छ। त्यहाँ चाहिँ 10 बजेर 19 मिनटको टाइममा चाहिँ टिका लगाउन सक्नुहुन्छ। जति पनि यो दिल्लीमा बस्नुभएको छ, दिल्लीमा बस्नुभएको छ उहाँहरूले चाहिँ यो चाहिँ 10 बजेर 19 मिनटको टाइममा चाहिँ टिका लगाउन सक्नुहुन्छ। त्यस्तै गरी न्युयोर्कको कुरा त मैले अघि नै गरि नै सकेँ। न्युयोर्कमा, अमेरिकाको न्युयोर्कमा चाहिँ जति पनि नेपालीहरू बस्नुभएको छ त्यहाँ चाहिँ बिहान 11 बजेर 21 मिनटको टाइममा चाहिँ शुभ समय भनेर नेपाल अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले तोकेको छ। त्यसै टाइममा चाहिँ टिका लगाउन सक्नुहुनेछ। त्यस्तै गरी त्यही अमेरिकाकै एउटा केन्टुकी भन्ने सहरमा बस्नुहुने जति पनि नेपाली हुनुहुन्छ त्यहाँले चाहिँ 11 बजेर 55 मिनटको समयमा उहाँले चाहिँ टिका लगाउन सक्नुहुनेछ। त्यस्तै गरी अमेरिकाको टेक्सासमा जति पनि नेपालीहरू हुनुहुन्छ, टेक्सासमा बस्ने नेपालीहरूले चाहिँ विशेष गरी 7 अक्टोबर नै हैन, 7 अक्टोबरको दिन 11 बजेर 27 मिनट, त्यसै गरी चाहिँ 7 अक्टोबरै चाहिँ मनाउने छ। त्यस्तै क्यान्टोकी भयो हैन, न्युयोर्क भयो, उहाँहरूले चाहिँ 7 अक्टोबरै मनाउनु भयो। अब हामी यता आउँछौँ। अब यो चाहिँ क्यालिफोर्नियामा पनि 7 अक्टोबरको छ, यो बिहान 11 बजेर 5 मिनटमा, किनभने अलि पछाडि छ त्यहाँ हैन, अक्षांशले गर्दाहरू यति साइजहरू आउने हो। अब हामी लन्डन आउँदाखेरि, बेलायत आउने हो भने चाहिँ 0 पोइन्टमा आयो हामी हैन। अब चाहिँ जुन समय मापन गरिएको थियो त्यो समयमा चाहिँ आउँदाखेरि अब लन्डनमा जति पनि बस्नुभएको छ नेपालीहरूले चाहिँ, लन्डनमा बस्ने नेपालीहरूले चाहिँ बिहान 8 बजेर 51 मिनटको समयमा चाहिँ टिका ग्रहण गर्न सक्नुहुनेछ। त्यस्तै गरी जापानमा आउने हो भने जापानको टोकियोमा जति पनि नेपालीहरू हुनुहुन्छ, जापानमा चाहिँ बस्ने नेपालीहरूले चाहिँ जापानको टोकियोमा बस्ने नेपालीहरूले 9 बजेर 51 मिनटमा चाहिँ लगाउन सक्नुहुनेछ। त्यस्तै गरी अस्ट्रेलियाको टाइम छ, अस्ट्रेलियाको सिडनीको टाइम छ, त्यो पनि 8 तारिक नै पर्यो, हाम्रो चाहिँ नेपालको 21 गते नै पर्यो, मङ्गलबारकै दिन पर्यो। सिडनीमा चाहिँ विशेष गरी बिहान 8 बजेर 5 मिनटकै टाइममा चाहिँ टिका लगाउन सक्नुहुनेछ। त्यस्तै गरी अस्ट्रेलियाकै मेलबर्न भन्ने ठाउँ जुन सहर छ त्यहाँ पनि 8 बजेर 21 मिनटमै चाहिँ टिकाको साइत भनेर निकालिएको छ। त्यस्तै गरी यो पोर्चुगलको टाइम छ, पोर्चुगलको चाहिँ लिबस भन्ने एउटा सहरमा चाहिँ 9 बजेर 11 मिनटको टाइममा चाहिँ त्यहाँ आयो। अब विवाद आएको कुरा चाहिँ यो खाडी मुलुकमा चाहिँ भएन, अरूमा चाहिँ मात्रै भयो भनेर भन्नुभएको थियो। खाडी मुलुकको लागि पनि अहिले चाहिँ पञ्चाङ्ग निर्णायक समिति, अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले भर्खरै मात्रै फेरि एउटा विज्ञप्ति मार्फत चाहिँ उहाँको पनि टाइम निकाल्यो। त्यस्तै गरी चाहिँ यो चाहिँ न्युजिल्यान्डको कुरा पनि छ। न्युजिल्यान्डमा बस्ने मान्छेहरूले चाहिँ 9 बजेर 51 मिनटको, 9 बजेर 11 मिनटको टाइममा लगाउन सक्नुहुनेछ। त्यस्तै गरी साउदी अरेबियामा 9 बजेर 35 मिनटको टाइममा भयो। त्यस्तै गरी हङकङमा बस्ने जति पनि नेपाली हुनुहुन्छ 10 बजेर 1 मिनटमा टिका लगाउन सक्नुहुनेछ। त्यस्तै गरी सिङ्गापुरमा बस्ने मान्छेहरू जति पनि हुनुहुन्छ 10 बजेर 21 मिनटमा चाहिँ टिका लगाउन सक्नुहुनेछ। त्यस्तै गरी इजरायलको तेल अभिभ भन्ने चाहिँ जुन सहर छ इजरायलको, त्यहाँ चाहिँ 10 बजेर 45 मिनटको टाइम तोकिएको छ। त्यस्तै गरी दक्षिण कोरियाको चाहिँ सियोल भन्ने चाहिँ सहर छ, त्यहाँ चाहिँ 10 बजेर 41 मिनटमा चाहिँ शुभ समय हो भनेर भन्नुभएको छ यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति। त्यस्तै गरी थाइल्यान्डको ब्याङ्ककमा चाहिँ 9 बजेर 45 मिनटको टाइम छ। त्यस्तै गरी कतारको दोहा होइन, दोहामा चाहिँ 10 बजेर 16 मिनटको टाइम भयो। त्यस्तै गरी अबुधाबी युएईको चाहिँ जुन टाइम छ, अबुधाबीको चाहिँ जुन समय छ त्यहाँ चाहिँ 10 बजेर 1 मिनटको चाहिँ शुभ साइत भनेर भनिएको छ। त्यस्तै गरी यो लगायतका चाहिँ अब अरू देशहरू पनि छ बाँकी होइन। अरू देशहरूमा चाहिँ अबको चाहिँ समयमा यो माघ पनि हो सायद लाग्छ मलाई। दर्शकहरू जुन लालीगुराँस हेरेर बस्नुभएको छ, पक्कै पनि अब आगामी दिनहरूमा पनि हाम्रो पनि हामी बसेको चाहिँ सहरलाई पनि हामीले चाहिँ शुभ साइत दिनु पर्यो भनेर भन्नुभयो भने हामीले चाहिँ आगामी वर्षहरूमा यो साइत निकाल्ने बेलामा चाहिँ यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जुन विश्व ज्योतिष महासङ्घको मातहतमा रहेर बनेको जुन अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति छ, त्यो समितिले चाहिँ विभिन्न सहरहरूको चाहिँ विभिन्न समयमा चाहिँ यो शुभ साइत दिने भनेर चाहिँ यो केही चर्चा भएको छ।
अब अन्तिममा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अन्तिममा मैले चाहिँ के भन्न चाहन्छु भने शुभ विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा स्वदेशमा तथा विदेशमा जति पनि बस्नुभएका नेपालीहरू हुनुहुन्छ उहाँलाई शुभ विजयादशमी भनेर भन्न चाहन्छु। र विशेष गरी यो जुन अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले जुन निकालेको जुन समय छ त्यो समयमा रहेर चाहिँ जुन टिका प्रसाद लिँदै हुनुहुन्छ, टिका लाउँदै हुनुहुन्छ र आफ्नो मान्यजनहरूबाट आशीर्वाद लिने सोचमा हुनुहुन्छ भने तपाईहरूलाई अब आगामी चाहिँ दिनहरूमा अरू अरू देशहरूको पनि हामीले चाहिँ टाइम निकाल्नेछौँ। हामी महासङ्घमा बसेर छलफल यो कुरामा भइ नै रहेको छ र जुन जुन देशमा चाहिँ देशबाट माग भए अनुसारको हामीले टाइमहरू यो वर्ष निकालियो, यो पहिलो सुरुवात हो। आगामी दिनहरूमा हामीले पञ्चाङ्ग नै निकालेर विदेशमा बस्नेहरूको लागि छुट्टै पञ्चाङ्ग नै दिने भन्ने चाहिँ एउटा निर्णय भएको छ। त्यस कारणले गर्दा यदि तपाईँ लालीगुराँस हेरेर बस्नुभएको छ, कुनै पनि देशमा चाहिँ हुनुहुन्छ भने यदि तपाईँलाई चाहिँ शुभ समय चाहिएको छ, तपाईँ बसेको ठाउँमा चाहिँ यदि मलाई चाहिँ यो समयमा चाहिँ टिका लाउनु पर्ने, कहिले लाउने भन्ने तपाईँलाई यदि शुभ समय यदि चाहिएको छ भने कृपया यहाँ हामीले फोन नम्बर दिएका हुन्छौँ, त्यो फोन नम्बरमा यदि फोन गर्नुभयो भने तपाईँले पक्कै पनि टिका लगाउने शुभ साइत पाउनुहुन्छ। र ज्योतिष अनि वास्तुसँग सम्बन्धित सम्पूर्ण साइतहरू कुनै पनि कुराहरू गर्नु पर्यो भने त्यहाँ तपाईँ पाउनुहुन्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।